नमस्कार हजुरहरू सम्पूर्णमा आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा हेर्नुहुन्छ भनेदेखि एउटा लोवर स्याडो भएको क्यान्डल देख्न सक्नुहुन्छ। हिजो एउटा माराबोजु क्यान्डल थियो भने आज लोवर प्राइस रिजेक्सन भएको देख्न सकिन्छ। आज बायरहरू पनि अलिकति फाइट गरे, सेलरहरू आउँदै गर्दाखेरि चाहिँ अथवा तल्लो प्राइसमा अथवा तल्लो पोइन्टमा मार्केट झर्दै गर्दाखेरि चाहिँ केही बायरहरूको बीजारोपण चाहिँ भएको देख्न सकिन्छ। तथापि यो एउटा निक लाइनलाई ब्रेकडाउन गर्नु भनेको त्यसै पनि नेगेटिभ छ भनेर हामीले एनालाइसिस गरेका थियौँ र आज स्टप लस हिट पनि लगभग भएको नै देखिन्छ हैन। जो जो साथीहरूले स्टप लस गर्नुभयो उहाँहरूले कुन पोइन्टलाई अब स्टप लस गरेर क्यासमा बसेका साथीहरूले त फेरि स्टप लस गर्नु पर्यो, यानि कि मार्केट फेरि बढेर गयो भने त उहाँहरूले बाईको लागि जानुपर्ने हुन्छ। र जो साथीहरूले स्टप लस गर्नुभएको छैन, वेट गरेर बस्नुभएको छ, होल्ड गरेर बस्नुभएको छ, उहाँहरूले चाहिँ कस्तो रणनीति बनाउने। लगभग 3 कारोबार दिनदेखि चाहिँ मार्केटमा हारीमुहाली नै टाइपको चाहिँ अथवा अलिकति डर धेरै देखिन्छ मार्केटमा। टेक्निकल्ली के देखिन्छ त यो डरलाई चाहिँ कसरी औँल्याउन सकिन्छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गरौँला टेक्निकल्ली। र लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि त बाई सिग्नल भ्यालिड नै छ, 2580 भन्दा माथि स्ट्रङली होल्ड हो र त्योभन्दा माथिलाई अहिले मैले साइडवेजको हिसाबले भन्न लिएको छु र सर्ट टाइम फ्रेममा चाहिँ स्टप लस हिट भएको छ हैन। त्यसको बारेमा पनि विस्तृत रूपमा एनालाइसिस गरौँला। नेप्सेको सामान्य अपडेट छँदैछ, एसएस फोरबाट आएका बाई सिग्नल छन् तिनीहरूलाई पनि हेर्नेछौँ। त्यसै गरी फ्लोर सिट अनुसार टप 10 ब्रोकरहरूबाट बाई अथवा सेल चाप कतातिर बढी ढल्केको छ, त्यसै गरी तपाईँहरूले गरेका कमेन्टहरू के के छन् यिनीहरूको बारेमा सबै डिटेलमा कुराकानी, छलफल, बहस, डिस्कसन गर्नेछौँ है त। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो महत्त्वपूर्ण हुनेवाला छ, तपाईँहरूले भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। आज 2646.95मा गएर क्लोजिङ दिएको छ, माइनस 11.97 अङ्कले घटेको 0.45 पर्सेन्टेजले। आज मार्केटको टर्नओभर खस्किँदो क्रममा रहेको छ। 5 अर्ब 16 करोड 33 लाख सरी 5 अर्ब 16 करोड 33 लाख 34 हजार 522 रुपियाँको आज टर्नओभर देख्न सकिन्छ। 1 करोड 37 लाख 82 हजार 468 किता खरिद बिक्री भयो। सुरुवाती चरणमा सामान्य तरिकाले घटिराखेको बजार सम्हालिने प्रयास पनि गर्यो। यो पोइन्टलाई ब्रेक गरेर ल माथि जाने प्रयास पनि गरेको थियो, सस्टेन गर्न सकेन। एउटा लो, यो लोभन्दा यो लो तल छ, लो फर्मेसन, त्यस पछाडि एउटा बन्ने प्रयास यो एरियामा आएर चाहिँ बन्ने प्रयास असफल भयो र यो लोसम्म आएर मार्केट फर्केको छ र यो एरियालाई ब्रेक आउट गर्न सकेको छैन। हुनसक्छ भोलि सुरुवाती चरणमा नेप्से परिसूचक 5-7 पोइन्टले बढेर नै ओपनिङ हुने जस्तो चाहिँ यहाँबाट देखिन्छ र यो हाईलाई ब्रेक गर्दा बित्तिकै केही क्यारेक्टर चाहिँ चेन्ज भएको देखिन्छ इन्टाडेमा। तथापि अब हामीहरूले जो साथीहरूले आजको लो पोइन्टलाई भन्न वाच गर्नुभएको छ, यो लो पोइन्ट लगभग 2641को जोनतिर हुन आउँछ। यो लोभन्दा बिलो आउँछ भने कन्टिन्यू अर्को बियरिस कन्टिन्यू भएको मान्न सकिन्छ लगभग सर्ट टाइम फ्रेममा। र योभन्दा माथिबाट केही फर्किने प्रयास गर्छ भनेदेखि तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। जुन 2665लाई ब्रेक आउट गरेर माथि गएर सस्टेन गर्छ भनेदेखि फेरि पुनः बाईको लागि पनि जान सक्नुहुन्छ, किनकि यो इन्टाडेको वान क्यान्डलबाटको कुराकानी मैले गरेँ। इन्टाडेमा हिजोसम्म चाहिँ सेलरहरू मात्रै हाबी देखिन्थे हैन, तर आज बायरहरूको चाहिँ बीजारोपण भएको छ, टर्नओभर वाइज खुम्चेको छ हैन। त्यसरी हामीले एग्रेसिभ भएर स्टप लस नै गर्नुपर्ने खालको चाहिँ सेलिङ प्रेसर बजारमा छैन, तर टेक्निकली हेर्दा स्टप लस हिट चाहिँ भएको हो। जो जो साथीहरूले स्टप लस गर्नुभयो हैन, त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले यो कुरालाई चाहिँ एकदमै वाच गरेर नै अगाडि बढ्नुपर्ने देखिन्छ। र अहिले टेक्निकल्ली त लङ्गर टाइम फ्रेममा अथवा केही विगतका पास्ट डेटाहरूलाई हेरेर हामीहरूले एनालाइसिस गरौँला। आज 66वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 181को गुमेको छ, एउटाको अनचेन्ज। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भनेदेखि ओएमपिएलमा आज 10% पोजिटिभ सर्किट लागेको छ, प्योर, त्यसै गरी एसएमएच, त्यसै गरी एसएफइएफ म्युचुअल फन्ड र आइसिएफसीको डिभेन्चर रहेको छ टप गेनरको लिस्टमा। यी कम्पनीहरू लुजरबाट कर्पोरेट, विकास ब्याङ्क, त्यसै गरी मिडसोलु हाइड्रो, त्यसै गरी यो सिटिजन ब्याङ्कको डिभेन्चर रहेको छ, त्यसै गरी उपकार लघुवित्त र अर्को रहेको छ सामुदायिक लघुवित्त। यिनीहरू के छन् त भन्दा टप लुजरको लिस्टमा परे। टर्नओभर वाइज हेर्नुहुन्छ एकेपिएल, राधी, एनजिपिएल, युपिसिएल, वरुण, त्यसै गरी भोल्युमबाट एकेपिएल, एचआइडिसिएल, प्रमोटर, एनजिपिएल, युपिसिएल लगायतका कम्पनीहरू आज भोल्युमबाट अगाडि छन्। ट्रान्जेक्सनबाट ओएमपिएल, एकेपिएल, वरुण, एनजिपिएल, युपिसिएल लगायतका कम्पनीहरू परेका छन् है त। मार्केट समरी हेर्नुहुन्छ 313वटा कम्पनीको 59,130वटा ट्रान्जेक्सन हुँदै 1,37,82,468 किता 5 अर्ब 16 करोड।
33,34,522 रुपियाँ 54 पैसामा खरिद बिक्री भएका छन्। मार्केट घट्दै गर्दाखेरि आज सबैभन्दा धेरै कन्ट्रिब्युट गर्नेमा चाहिँ बराबर नै छन्, त्यति धेरै एउटा मात्रै सेक्टरले लिड गरेर मार्केटलाई खसालिराखेको छैन, सबै 1% भन्दा कमले नै घटेका छन् होइन। म्यानुफ्याक्चरिङ त सामान्य घट्यो औसतभन्दा, ब्याङ्किङ, त्यसै गरी फाइनेन्स, त्यसै गरी विकास ब्याङ्क, माइक्रो फाइनेन्स, त्यसै गरी नन लाइफ लगायतका सेक्टर भने अलिकति बेसी घटे, नत्र अरू सामान्य नै रहेका छन्। म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स सामान्य बढे, हरियाली सामान्य भए, त्यति धेरै ठुलो छलाङ भने छैन। यो थियो नेप्सेको सामान्य अपडेट। र टेक्निकलबाट हेरौँ हामीहरूले के देखिन्छ। पोइन्ट अफ टेक्निकल भ्यू, यसरी माथिल्लो एरियामा साइडवेज खेलिसके पछाडि तपाईँले यो एरियामा देख्न सक्नुहुन्छ, यो एरियामा मजाले साइडवेज खेलेको थियो हैन। त्यसै गरी लोवर ब्रेक डाउन गर्दा बित्तिकै मैले स्टप लस नगरिकन बस्नुहोस्, स्टप लस तपाईँले बाई नै गर्नुहोस् भनेर भन्न मिलेन। यहाँ प्रोभाबिलिटी माथि जाने पनि हुन्छ, तल जाने पनि हुन्छ। तर यो एरियाबाट मार्केटले तलतिर ब्रेक डाउन गरिसके पछाडि हुनसक्छ अपरेटरहरूले केही फेक ब्रेकआउट गराएर अथवा ब्रेकडाउन गराएर किता एकुमुलेसन गर्न खोजेका हुन पनि सक्छन् हैन। यो अवस्थामा यसरी साइडवेज खेलिसके पछाडि हामी मिड एरियामा छौँ, यो माथि जान्छ भने पनि उति प्रोभाबिलिटी छ, तल आउँछ भने पनि उति प्रोभाबिलिटी छ, 50-50 छ हैन। यस्तो एरियाबाट तलतिर आउँदै गर्छ भने अब यो सपोर्टसम्म आउने सम्भावना भयो। त्यो लगभग 2610सम्मको जोन हो, अहिले हामी 2652को एरियामा छौँ। 40-42 पोइन्टलाई हामीले स्टप लस गरेरै बस्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र यो एरियामा आउँदा बित्तिकै तपाईँ बाई गर्न जाने पनि होइन, केही न केही कन्फर्मेसन खोज्नुहुन्छ हैन। 2580 त स्ट्रङ सपोर्ट छँदैछ, 2580 भन्दा बिलो आउँछ भनेर त मैले अहिले एनालाइसिस गर्दिनँ। ल मार्केटमा सबै लगभग त्यस्तो नेगेटिभ हुनुपर्ने न्युजहरू त छैन, तथापि मार्केटले लगातार तिन किसिमले तिन कारोबार दिन नेगेटिभ भइसके पछाडि अब एउटा ग्रिन क्यान्डल बन्ने होला। यसरी ब्रेकडाउन गरे पछाडि एउटा पुल ब्याक चाहिँ लगभग 2670सम्मको पुल ब्याक चाहिँ हामीहरूले अवश्य देख्न पाउँछौँ। त्यो एरियामा तपाईँले स्टप लस गर्न सक्नुहुन्छ। लङ्गर टाइम फ्रेममा बाई गर्ने साथीहरूलाई 2726को जोन एउटा स्ट्रङ रेसिस्टेन्टको काम गरिरहेको छ। त्यो एरियामा धेरै पटक एटेम्प पनि गर्यो तर त्यसलाई ब्रेक गरेर माथि जान सकेन। सपोर्ट पनि यो एरियामा दुई पटक चाहिँ एटेम्प गरेकै हो, यो लो ब्रेकडाउन पनि हुन सकेको थिएन। एकै दिन यो एरियामा आइसके पछाडि बुलिस माराबजु क्यान्डल बनेर 65-66 पोइन्टले कतिले बढेको थियो। यो एरियामा बढिसके पछाडि लगभग एक हप्ता जसो चाहिँ यो यही क्यान्डलभित्र नै मार्केट झरिराखेको थियो, बन्ने झर्ने बन्ने झर्ने साना साना क्यान्डल बन्ने गरेर, र अहिले तलतिर आइरहेको छ, यो सपोर्टको जोनमा आइरहेको छ। भनेपछि अब हामीहरूले के लिने त भन्दा स्टप लस गर्ने साथीहरूले पनि स्टप लस गर्नुभएको छ भनेदेखि उहाँहरूले आजको क्यान्डल जुन बनेको छ त्योभन्दा माथि गएर क्लोजिङ दिन्छ भने एक किसिमले चाहिँ बाईको लागि जानुपर्ने हुन्छ। र लङ अलिकति लङमा हेर्नुहुन्छ भने त लगभग 2700 भन्दा तल बाई गर्ने कुनै आधार छैन। र सपोर्टको कुराकानी गर्नुहुन्छ भनेदेखि 2610मा आउँदाखेरि चाहिँ तपाईँले बाईको लागि जान सक्नुहुन्छ। मैले त्यति नै भने। आज आरएसआईको लेभल हेर्नुहुन्छ भनेदेखि 47को जोनमा आएको छ। एमएसिडीबाट हेर्नुहुन्छ भनेदेखि एउटा हिस्टोग्रामका बार पोजिटिभ एरियामै बनेको र मधुरो बार बनेका, सिग्नल लाइन र एमएसिडी लाइन चाहिँ नजिकिन लागेको अवस्था देख्न सकिन्छ। र सेलिङ क्रसओभर आउने हो कि हैन, यो एरियामा बाई सिग्नल आएको थियो, यो एरियामा फेरि सेल आउन थालेको हो कि जस्तो पनि यहाँबाट देखिन्छ। हुक बनेर फर्किने प्रोभाबिलिटी पनि हुन्छ, त्यसलाई चाहिँ नकार्न सकिँदैन। भोल्युमबाट हेर्नुहुन्छ भने त एकदमै खुम्चिएको छ, एभरेजभन्दा एकदमै तल छ। तपाईँले यो कुरालाई पनि बिर्सिनु भएन, एभरेजभन्दा कम आउनु भनेको मार्केटले कुनै नयाँ दिशा निर्धारण गर्नु हो। यसरी बढ्न नसकेको मार्केटले चाहिँ अप्पर मोमेन्टम लिने हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। अर्को छ बोलिङ्गर ब्यान्ड, हामीले एकदमै हेर्नुपर्ने। आज बोलिङ्गर ब्यान्डभन्दा तल आएर चाहिँ क्लोजिङ दिएको रहेछ होइन। बोलिङ्गर ब्यान्ड लगभग 2653को जोनमा छ, अहिले 52को जोनमा आएर बसेको छ नेप्से इन्डेक्स। यो कुरालाई तपाईँले एकदमै वाच गर्नुहोस्। यसरी नेगेटिभ हुँदै गर्दाखेरि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल आउँछ भनेदेखि फेरि लोवर ब्यान्डसम्म आउने प्रोभाबिलिटी मार्केट खस्दै गर्दा यो माथितिर सर्केको छ। यो एरियासम्म 2608-10को एरियासम्म नतान्नेलाई भन्न सकिन्न होइन। बोलिङ्गर ब्यान्ड आउनुबाट हेर्दाखेरि अब धेरै इन्डिकेटर हेर्ने होइन, कुनै न कुनै इन्डिकेटरले बाई दिँदा अर्कोले सेल दिने त्यस्तो खालको पनि सिनारियो देख्न सक्छौँ। इन्डिकेटरभन्दा प्राइस एक्सनबाटै हेर्नुहोस्। अहिलेलाई 2610 स्ट्रङ सपोर्ट देखिन्छ।
है त। कन्क्लुजनमा मैले के भने, जो साथीहरूले स्टप लस गर्नुभयो उहाँहरू क्यासमै बस्नुहोस्, भोलि एग्रेसिभ भएर बाइक लागि नजानुहोस्, कि त एउटा राम्रो मर्निङ स्टार प्याटर्न भ्यालिड होस् कि त तल्लो एरियामा आओस् सपोर्टको जोनमा। जो साथीहरूले स्टप लस गर्नुभएको छैन उहाँहरूलाई मैले केही भनिनँ, किनकि स्टप लस गर्ने भने आजको दिन कारोबार दिन थियो, भोलि त तल आइ नै हाल्छ, अथवा बढेर जान्छ भने फेरि बेचेका साथीहरूले, बेचेर बसेका क्यासमा भएका साथीहरूले पनि फेरि किन्नु पऱ्यो। नेपालको मार्केट वान वे हो, माथि जाँदा मात्रै कमाउने हो होइन, बाइकको लागि चाहिँ छुट्नु भएन। मैले त्यति नै भने है त। त्यस पछाडि चाहिँ आज फ्लोर सिट अनुसार के देखिन्छ, फ्लोर सिट अनुसार पनि हेरिहालौँ। 58 नम्बर ब्रोकरको ल बाई एन्ड सेल रेसियो एउटै एउटै छ, 9.68%को टर्नओभर हिस्सा ओगटेको रहेछ। 34 49को बिक्री छ, 42को बाई, 45को बाई, 57को पनि बाई देख्न सकिन्छ, 56को सेल छ, त्यसै गरी 44को पनि सेल छ, 38को पनि सेल, त्यसै गरी 48को चाहिँ बाई भएको कुरा तपाईँलाई जानकारी गराउन चाहेँ। 58 नम्बर ब्रोकरको सामान्य सेलभन्दा बाई नै अलिकति बढी, थोरै, धेरै होइन। 58 नासा। आज कुमारी ब्याङ्क, एनआरएन, त्यसै गरी एलएसएल, क्रिस्ट लगायतका कम्पनीहरू बाई लिस्टमा परेका छन्। यही ठाउँमा सेल लिस्टमा हेर्नुहुन्छ भनेदेखि वरुण, एनआरएन, त्यसै गरी ओएमपिएल, आइजिआई, नबिल लगायतका कम्पनीहरू सेल लिस्टमा परेको हामीहरूले देख्न सक्छौँ है त। एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई पनि हेरौँ। Everest bank target 740, stop loss 583। ENL target 1265, stop loss 996, signal 1119मा आएको हो। अर्को सालीको टार्गेट 762, स्टप लस 600 र अर्को त म्युचुअल फन्ड रहेको छ। यी थिए एसएस प्रोबाट आएका बाई सिग्नल। र तपाईँहरूले गरेका कमेन्टहरूलाई पनि म लिइहाल्छु, पिक गरिहालेँ। कुमारी ब्याङ्क लिमिटेड, कुमारी ब्याङ्क लिमिटेडलाई हेरौँ के देखिन्छ। पोइन्ट अफ टेक्निकल भ्यू यो एरियाभन्दा बिलो आएको छ, यो पुल ब्याक हुनसक्छ, वेट गर्नुहोस्। 214को चाहिँ त्यति महँगो प्राइस चाहिँ होइन। यो कम्पनी अलिक अस्ति बियरिस मार्केटमा लगभग लगभग यो 193सम्म पनि आएको थियो, अहिले 214 यसको एलटिपी। त्योभन्दा पहिला त अझ लगभग 130सम्म पनि आएको थियो, तर सपोर्ट चाहिँ अहिले माथि बसेको छ। म आवरली टाइम फ्रेममा छु। एकदमै मार्केट 1800को आसपास हुँदाखेरि चाहिँ त्यो जोनमा भए पनि त्यसपछि चाहिँ मार्केट एउटा राम्रो साइडवेज खेलेको छ र यो एरियामा रेसिस्टेन्ट लिइराखेको छ। तपाईँ रेसिस्टेन्टको जोनमा पनि हुनुहुन्न, सपोर्टको जोनमा पनि हुनुहुन्न, नन ट्रेडिङ जोनमा हुनुहुन्छ कुमारी ब्याङ्क। त्यसैले गर्दा म बाईको लागि चाहिँ भन्ने, तपाईँको जिज्ञासा के थियो कुमारी ब्याङ्कको एनालाइसिस, मैले त्यति नै भने। अर्को रहेको छ एसपिआइएल टार्गेट स्टप लस। सबैका आफ्नै आफ्नै रणनीति हुन्छन्, एनालाइसिस गर्ने तरिका पनि आफ्नै आफ्नै रहेको हुनसक्छ। एसपिआइएललाई हेर्नुहुन्छ भनेदेखि अहिले यो high low high low higher high higher low, तर यो एरियामा गएर सपोर्ट एउटै एरियामा बनेको छ। तपाईँको कम्पनी 781 80तिर पाउनुहुन्छ भने एकदमै राम्रो प्राइस हो होइन। त्यो एरियामा तपाईँले वाच गर्नुपर्ने हुन्छ। त्यो भनेको बुलिस अर्डर ब्लकको जोन हो। यो जोनमा यदि किन्न पाउनुहुन्छ भनेदेखि, र यो जोनभन्दा त्यति धेरै टाढा पनि हुनुहुन्न तपाईँ होइन। त्यसैले गर्दा मैले अहिलेको जोनमा एकुमुलेसन गर्न खोज्नु भएको हो भनेदेखि पनि एकुमुलेसन नै गर्नुहोस् भनेर मैले भन्न चाहेँ। यो डिमान्डिङ जोन हो, यो डिमान्डिङ जोन बिलो आउँछ, तपाईँले किनेको कम्पनी 780 भन्दा बिलो आउँछ भने गो फर स्टप लस, त्योभन्दा माथि सेम प्राइसमा बाई भन्दिनँ, तर पनि यसको बुलिस अर्डर ब्लकको जोन भनेको 800देखि लगभग 780सम्मको चाहिँ बुलिस अर्डर ब्लकको जोन हो, त्योभन्दा बिलो आउँछ गो फर स्टप लस। टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि 970को टार्गेट चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ एसपिआइएलमा। ठुलाले घटाउनसम्म घटाउँछ, पछि सस्तोमा किन्न पर्छ भन्नुहुन्छ। अहिलेको स्टप लस हिट भइसके पछाडि तपाईँ एग्रेसिभ भएर बाइकको लागि जानुहोस् चाहिँ भनेर मैले भनिनँ। र स्टप लस गर्ने साथीहरूलाई त मैले हिजोको भिडियोमै भनेको थिएँ स्टप लस हिट भयो भनेर, यहाँ थम्बनेलमा पनि हेर्न सक्नुहुन्छ।
हैन। एचआइडिसिएल भन्नुहुन्छ, एचआइडिसिएल इन्भेस्टमेन्टबाट एचआइडिसिएलको राम्रो छ, राम्रो पर्फर्म गरिराखेको छ। पोइन्ट अफ टेक्निकल भ्यू म आवरली टाइम फ्रेममा छु। यसरी higher high higher low higher high higher low बढ्दै बन्दै गर्दाखेरि चाहिँ यहाँ यो एरियामा आएर हायर हाई हायर लो बनेको देख्न सकिँदैन हैन। सर्ट टाइम फ्रेममा पनि 1 2 3 हेर्नुहुन्छ भनेदेखि पनि यो करेक्सन, अहिलेको करेक्सन चाहिँ कम्तीमा पनि लगभग 300 रुपियाँसम्म चाहिँ यो करेक्सन आउँछ है त। यो सेम प्राइसमा म बाई भनिनँ, टार्गेट कुराकानी गर्नुहुन्छ 337को टार्गेट सेट गर्नुहोस्। यसको 294को चाहिँ एउटा सपोर्ट छ, त्योभन्दा below go for stop loss. अर्को रहेको छ टिभिसिएल। टिभिसिएल हेर्नुहुन्छ भनेदेखि तपाईँले एउटा राम्रो कम्पनी चुज गर्नुभयो जस्तो चाहिँ मलाई लाग्यो है त टिभिसिएल बाईको लागि। यो एरियामा सपोर्ट रेसिस्टेन्ट, सपोर्ट रेसिस्टेन्ट एरियालाई ब्रेक गरे पछाडि चाहिँ यो एरियामा रिटेस्ट राम्रो एकुमुलेसन भएको जस्तो देखिन्छ, तथापि यो एरियामा डिस्ट्रिब्युट, यसरी lower low lower high lower low. तपाईँको कम्पनी अहिले 470 एलटिपी रहेको छ, 440तिर एकपटक रिस्क लिन सक्नुहुन्छ र 430 बिलो स्टप लस, त्योभन्दा माथि तपाईँले बाई गर्ने जोन आफै खोज्न सक्नुहुन्छ। तथापि मैले तपाईँलाई सेम प्राइसमा बाई भन्दिनँ, तपाईँले 450को आसपासमा आउँदै गर्दाखेरि चाहिँ बाईको लागि जान सक्नुहुन्छ, त्योभन्दा 430 बिलो स्टप लस राखेर त्रिशुली जलविद्युतमा। र रेसिस्टेन्टको कुराकानी गर्दा र तपाईँको टार्गेटको कुराकानी गर्दा 575भन्दा माथिको टार्गेट अहिलेलाई सेट नगर्नु होला। यो सपोर्टमा आउने, रेसिस्टेन्ट लिने, सपोर्ट आउने, रेसिस्टेन्ट लिने गरिराखेको कम्पनी यसरी नै चल्छ, लगानीकर्ताहरूले पनि यसरी नै हेर्ने हुन् हैन। यो एरियामा रेसिस्टेन्ट लिएको छ, सपोर्ट लिएको छ, धेरै पटक सपोर्ट लिएको छ हैन। यसरी यो एरियामा ब्रेक गर्यो तर सस्टेन गर्न सकेन, यसरी फर्केर जानु पर्थ्यो सकेन, यही एरिया नै खोजिराखेको छ है त। यो एरियामा आउने, फेरि यो एरियामा जाने, फेरि यसरी आउने, यसरी नै खेल्छ। यो एरियालाई ब्रेकआउट गरिसके पछाडि पुनः बाई र ब्रेकडाउन गर्छ भने स्टप लस। यसरी नै आफ्नो कम्पनीलाई अथवा यो कम्पनीलाई चुज गर्नुभयो भने तपाईँको एउटा राम्रो प्रतिफल चाहिँ यो कम्पनीमा पाउन सक्नुहुन्छ, क्यापिटल गेन। टिभिसिएल एउटा ब्याङ्क जोनमै रहेको कम्पनी हो है त। एसआइएफसी त म बाई भनिनँ, यो एरियाभन्दा बिलो आएको छ, नो, छोडिदिनुहोस्। एसआइएफसीमा नहेर्नुहोस् अहिलेलाई, स्टप लस हिट भइसकेको छ। एनजिपिएल भन्नुहुन्छ, एनजिपिएल कतिमा बेच्ने? एनजिपिएललाई तपाईँलाई मैले 265-60तिर बाई गर्नुहोस् भने जस्तो लाग्छ मलाई। एनजिपिएल यो एरियामा डिमान्डिङ जोन भनेर मैले 260-65को एरियामा बाई गर्नुहोस् भनेर मैले भने होइन, स्टप लस हिट भएको थिएन, यो एरिया सबभन्दा माथिबाटै फर्केको थियो र यो एरियालाई ब्रेकआउट गर्दा बित्तिकै first buy, second buy, breakout after retest, यसरी बढ्दै जाँदाखेरि चाहिँ तपाईँको स्टप लसको कुराकानी गर्नुहुन्छ भनेदेखि 346 बिलो आउँछ भने तपाईँले बिक्री गरेर निस्किनुपर्ने हुनसक्छ। त्योभन्दा माथि छन्जेल वेट गर्नुहोस् र रेसिस्टेन्टमा डबल रेसिस्टेन्ट लिएको छ, यो एरियालाई पनि एकदमै ख्याल गर्नुहोस्। तपाईँको टार्गेट 403 अथवा 400को आसपास हुन्छ अहिलेको लागि चाहिँ है त। यो एरियामा बुक क्लोज भइसके पछाडि आएका केही सेलरहरू पनि आफ्नो राइट सेयर पचेको भनेर यो एरियामा निस्किने प्रोभाबिलिटी अलिकति बढिरहन्छ। सेलिङ प्रेसर अलिक ठुलो कम्पनी हो, यो एरियामा सेलिङ प्रेसर आउने प्रोभाबिलिटी बढी भएको भएर मैले तपाईँलाई त्योभन्दा पहिल्यै एक्जिट गरेर बस्नुहोस् भनेर मैले भन्न चाहेँ एनजिपिएलमा। अर्को रहेको छ एसएलबिबिएल स्वरोजगार, आफ्टर बुक क्लोज यो एरियासम्म पनि हिट गर्यो होइन। तपाईँको कम्पनी लगभग 783सम्म अस्ति आयो, त्योभन्दा पहिला 2023मा मार्केट बियरिसमा हुँदै गर्दाखेरि चाहिँ यो कम्पनीको प्राइस 524सम्म, अहिले 888, not a bad price. तपाईँको एउटा मुभ पनि एउटा राम्रै समातेको थियो। टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि 1060को टार्गेट तपाईँले सेट गर्न सक्नुहुन्छ। यो लो यो एरियामा के गरेको थियो, जो एरियामा अप बुक क्लोज भइसके पछाडि जुन एरियाबाट सप्लाई आयो यो एरियाबाट सप्लाई, यो एरियामा डाइजेस्ट भएर अप्पर ब्रेकआउट, यो एरियासम्म रिटेस्ट। तपाईँले यो सेम प्राइसमा बाई गर्नुहुन्छ भनेदेखि स्टप लसको point 842 below go for stop loss, त्योभन्दा माथि वेट। सेम प्राइसमा बाईको लागि जानुहुन्छ भनेदेखि पनि टार्गेट 1070को टार्गेट चाहिँ राख्नु होला है त। क्रिस्टको ब्रोकर होल्डिङ अब रह्यो एउटा क्रिस्ट 1750 अस्ति 2400-2500सम्म पनि पुगेको कम्पनी हो। मैले फ्रेस बाई भन्दिनँ अहिलेको सेम प्राइसमा। तपाईँसँग छ यदि भनेदेखि लगभग 1650 बिलो आउँछ भने गो फर स्टप लस, 1750 एलटिपी वेट गर्नुहोस्, होल्ड गर्नुहोस्। ब्रोकर होल्डिङ हेर्नुहुन्छ भनेदेखि यो ठुलो क्यान्डल बनेको थियो 14 मेबाट, 20,000 किता 16 नम्बर ब्रोकरले होल्ड गरेको छ। यो प्राइसमा अहिले फ्रेस बाई भनिनँ, स्टप लस 1654 बिलो गर्नु होला है त। हुन्छ, आजको कमेन्ट यति नै थिए। आजको भिडियो यहीँ सकिन्छ। नमस्ते।